नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। मुलुक संघीयताको अभ्यासमा छ। संघीयतामाथि प्रश्न उठेका छन्। शासकीय स्वरूपको परिमार्जन वा संविधान संशोधन गरेर निकास दिनुपर्ने आवाज बलियो छ। संविधान चलाउनै नमिल्ने दस्तावेज वा धर्मग्रन्थ पनि त होइन। यसकारण मुलुकलाई निकास दिने र नागरिकलाई विकास समृद्धिको बाटोमा लैजान जस्तोसुकै कदम चाल्न पनि राज्य तयार हुनुपर्छ, जुन अनिवार्य शर्त समेत हो। संघीयतापछि धेरै प्रश्न उठेको तह हो प्रदेश। प्रदेशले सेवा प्रवाहमा काम गर्न नसकेकोदेखि नेता थन्क्याउने थलो बनेको आरोप पनि लागिरहेको छ भने दलहरूले प्रदेश संरचनालाई महत्त्व दिएका छैनन्, सत्ता दाउपेचको चरम थलो बनाएका पनि छन्। प्रदेशले ल्याएको बजेट होस् वा स्रोत सुनिश्चित नै नहुने गरी हावादारी ढङ्गले प्रदेश संरचनाकै बदनाम गराउने गरी बजेटमा गरिएको रकमान्तर नै किन नहोस्, यस्ता घृणित काम रोक्नै पर्छ। प्रदेशलाई चुस्त बनाउँदै केन्द्र र स्थानीय तह जोड्ने ब्रिजको रूपमा यसको विकास गर्नुपर्छ। अहिले देखिएको भद्दा संरचनालाई सानो बनाउने र निर्वाचन प्रणालीमाथि नै हेरफेर गरेर शक्तिशाली प्रदेश संरचना निर्माण गरेर नेताहरू खारिने र अनुभव लिने गरी राजनैतिक प्रशिक्षण केन्द्रको रूपमा समेत यसको विकास हुनु जरुरी छ। प्रदेश हाँकेका नेताहरूले मुलुक हाँक्ने गरी यसको महत्त्वलाई थप सशक्त बनाउन संविधान संशोधन वा के हो त्यो सबै गरेर राजनैतिक दलले काम गरून्। मुलुकलाई बन्धक लामो समयसम्म बनाउन खोजियो भने राणा, पञ्चायत र राजाको जस्तै हालत हुने समय टाढा छैन।
अब न्यूज 8 का हेडलाइन्स। सरकारको भविष्यबारे प्रधानमन्त्री र मन्त्री बीच नै सवाल जवाफ। पार्टी पहिचानका लागि सरकार छाड्ने चेतावनी दिएको भन्दै प्रधानमन्त्रीले गरे रास्वपाप्रति कटाक्ष।
बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ।
श्रीकेश आयुर्वेदिक तेलमाथि काठमाडौँ महानगरको एक्सनले चौतर्फी तरङ्ग। 32 जडीबुटीबाट बनेको दावी गरिएको तेल कलाकार नेतादेखि प्रधानमन्त्रीको हातमा। आईएसओ र जीएमपी प्रमाणपत्र समेत नक्कली।
अन्तर्राष्ट्रिय मान्यता प्राप्त कुनै एक्रिडिटेसन भएको पनि त्यहाँ कुनै प्रमाण देखिएन।
पेट्रोलियम ढुवानी चालकहरूको एकै दिनको आन्दोलनले बन्यो देशैभर पेट्रोलियम पदार्थको हाहाकार। अत्यावश्यक सेवा बन्द गरिँदा चलेन कारबाहीको डण्डा। चालकहरूको माग पूरा गर्न सरकारले बनायो समिति।
15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कजाति 15 दिनभित्र माग पुरा भएन नि।
वैदेशिक अध्ययनका लागि वर्षेनी 1 लाख बढी विद्यार्थी बाहिरिँदै 3 वर्ष यता एनओसी लिने विद्यार्थी तेब्बरले बढे। पछिल्लो 10 महिनामै 1 खर्ब 4 अर्ब रुपैयाँ बाहिरियो।
विदेशमा जाने चाहिँ कसरी गइरहेछन्, उनीहरूको के भइरहेछ, के कुरामा उनीहरूलाई चाहिँ यहाँ असन्तुष्टि छ।
र 10 वर्षपछि टी20 विश्वकपमा पुगेको नेपालको निराशाजनक प्रदर्शन। जितविहीन हुँदै टुङ्गियो विश्वकप क्रिकेटको यात्रा। ब्याटिङमा कमजोर, बलिङतर्फ विश्वभरिबाटै प्रशंसा। हामी निरन्तर न्युजमा छौँ। सरकारमा सहभागिताबारे समीक्षा गर्ने बेला भयो भन्दै सार्वजनिक अभिव्यक्ति दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा खेलकुद मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले जवाफ फर्काएका छन्। पछिल्ला दिनहरूमा सत्तामा पुनः फेरबदलको हल्ला छ। यस्तै हल्लाका बीच रासपा नेताले सरकार छोड्न सक्ने भन्दै अभिव्यक्ति दिएका थिए। तर प्रधानमन्त्री प्रचण्डले रासपाले पहिचानका लागि यस्तो गरेको हुन सक्ने भन्दै कडा शब्दमा जवाफ फर्काएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्नुपर्ने बेला आएको भन्दै राजीनामा पत्र खल्तीमा राखेको दावी गरेका थिए। बजेटदेखि अन्य विषयको विवादका बीच रासोपा सरकारमै रहिरहला भन्ने प्रश्नका बीच श्रेष्ठको अभिव्यक्तिलाई लिएर अनेक अड्कलबाजी चलिरहेको छ।
अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
श्रेष्ठले यस्तो चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले जवाब फर्काएका छन्। चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले रासोपाका मन्त्रीले राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको भनिरहेका छन्। सत्ता समीकरण लामो समय जाँदैन कि क्या हो भन्ने जिज्ञासामा राजीनामा खल्तीमा राख्ने भन्ने विषय रासोपाको पहिचान अर्थात् सस्तो लोकप्रियताको भाषण बनेको दावी गरे।
रास्वपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग कुराकानी भएको सन्दर्भ कोट्याएका प्रधानमन्त्रीले सरकार परिवर्तनको आशंकामा सत्यता नभएको जिकिर गरे।
बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ।
के राजीनामा खल्तीमै छ त? रास्वपा संसदीय दलका उपनेता समेत रहेका विराज भक्त श्रेष्ठले राजीनामा खल्तीमै रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएपछि सत्ता समीकरणमा यो अभिव्यक्ति छलफलको विषय बनेको बताइन्छ। रास्वपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले त्यसमा खास सत्यता नभएको र सरकारको गतिलाई थप बढाउनुपर्छ भन्ने अर्थमा बुझ्न अपील गरेको बताइएको छ। खेलकुद मन्त्रीको अभिव्यक्ति व्यक्तिगत पनि होला भन्ने आशयको कुरा सुनेपछि प्रधानमन्त्री प्रचण्डले यसमा खास प्रतिक्रिया नदिएको बताइन्छ। तर रास्वपाले प्राय राजीनामा खल्तीमा छ भन्दै चेतावनी दिने गर्ने गरेकाले सत्ता समीकरणका शीर्ष नेताहरूले अहिलेको विषयलाई गम्भीर रूपमा नलिएको देखिन्छ। रास्वपाको सांकेतिक अर्थ के? रास्वपाका नेताहरूले भनेको विषयमा शंका भनेछ। संसदीय दलको उपनेता समेत रहेका मन्त्री श्रेष्ठले सहकारी प्रकरण र नागरिकतादेखि राहदानी प्रकरणको विषयलाई लिएर आक्रोश पोखेको कतिपयको आशंका छ। अदालतले सक्रियता देखाउने र सभापति विरुद्ध केही हुने स्थिति देखिएमा सत्ता बाहिर निस्किने बाटोका लागि पनि यस्ता विषय सार्वजनिक गरिरहेको विश्लेषण राजनीतिज्ञहरूको रहेको छ। प्रहरीले जाहेरी परेको विषयलाई तोडमोड गरिरहेको भन्दै विभिन्न तथ्य बाहिरिने गरेको सन्दर्भमा अदालतले सक्रियता देखाउने पो हो कि भन्ने डरले रास्वपाका नेताहरू राजीनामा खल्तीमा छ भन्दै सत्तासँग बार्गेनिङ गर्ने गरेको दावी समेत पाइन्छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन भने सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि bureau report.
Saptarishi oil and cosmetics इन्डस्ट्रीले उत्पादन गरेको श्रीकेश तेलले कपाल झर्न रोक्ने तथा नयाँ कपाल उमार्ने दावीसहित बिक्री वितरण हुँदै आएको थियो। तर आयुर्वेदिक औषधि तेलका रूपमा प्रचार प्रसार गरिएको श्रीकेश तेल अवैध रूपमा बिक्री वितरण हुँदै आएको तथ्य बाहिरिएको छ। कलाकार, नेता र प्रधानमन्त्रीको हातमा समेत परेको श्रीकेश तेलबारे उठेको सार्वजनिक प्रश्नपछि काठमाडौँ महानगरपालिकाले अनुसन्धानका लागि भन्दै उद्योगमा तालाबन्दी नै गरिदिएको छ। एक रिपोर्ट।
कपाल झर्ने समस्याबाट ग्रसित बनेका जो कोहीले भन्न थालेका थिए, श्रीकेश तेलले कपाल उमार्छ। श्रीकेशले प्रचार प्रसारमा यति ध्यान दिएको थियो कि चर्चा र विवादमा आउने कार्यक्रमदेखि सञ्चार माध्यममा समेत विज्ञापन छरपष्ट पारेको थियो। अझ केही कार्यक्रम प्रस्तुताले त खुलेरै श्रीकेश तेल भन्दै कार्यक्रममा आएका पाहुनालाई तेल दिने गर्थे। तर त्यही तेल ठगी गर्ने माध्यम त होइन भन्ने विषय अनुसन्धानको विषय बनेको छ। काठमाडौँ महानगरपालिकाले श्रीकेश तेलको गुणस्तरदेखि यो विषयमा अनुसन्धान नै गर्ने भन्दै बिक्री वितरणमा रोक लगाएको छ। छोटो समयमै ब्रान्ड बनिसकेको तेल उत्पादक कम्पनी सप्तऋषि आयुर्वेदले श्रीकेश तेल 32वटा जडीबुटी मिश्रित आयुर्वेदिक तेल भएको दावी गर्दै आएको थियो। तर केही समय राम्रै लोकप्रियता बोकेको श्रीकेश तेल कम्पनीको उत्पादन र बिक्री वितरणमा रोक लगाउँदै काठमाडौँ महानगरपालिकाको राजस्व विभागका प्रतिनिधि तथा प्राविधिक सहितको टोलीले काठमाडौँ शान्तिनगर स्थित श्रीकेश उत्पादन गर्ने कारखाना र नजिकै रहेको गोदाममा समेत सिल गरिदिएको छ। पूर्व युवरागिनी हिमानी शाह, पूर्व राष्ट्रपति, प्रधानमन्त्रीदेखि वरिष्ठ कलाकारको हात हातमा देखिने यो तेल औषधि व्यवस्था विभागबाट उत्पादनको अनुमति बिना नै बिक्री वितरण भएको तथ्य समेत बाहिर आएको छ।
परीक्षण पनि गरिएको ल्याबोरेटरी चाहिँ नि औषधिको परीक्षण गर्न सक्ने अथवा स्वास्थ्य सामग्री, सौन्दर्य प्रसाधन सामग्री पनि परीक्षण गर्न सक्ने हो होइन, त्यो चाहिँ नि शङ्का लाग्यो मलाई। किनभने नामै वाटर नाम राखिएको ल्याब छ र त्यसमा लगेर चाहिँ तेल चाहिँ परीक्षण गरिएको छ। अर्को कुरा कुनै त्यो परीक्षण गर्ने प्रयोगशाला चाहिँ कुनै अन्तर्राष्ट्रिय मान्यता प्राप्त चाहिँ एक्रिडिटेसन भएको पनि त्यहाँ कुनै प्रमाण देखिएन।
कपाल झर्न नदिने र नयाँ उमार्ने दावी गरिएको श्रीकेश तेल जम्मा 410 ml को मूल्य 3000 रुपैयाँमा बिक्री वितरण हुँदै आएको थियो। सामाजिक सञ्जालमा लोकप्रिय बनेका व्यक्तिहरूले पनि यो तेलको खुलेरै तारिफ गर्दै भिडियो पोस्ट्याउने गरेका थिए।
तर वैज्ञानिक रूपमा अप्रमाणित तेलबाट तालु नै भएको टाउकोमा समेत कपाल उमार्छ भन्ने तर्क नै गलत भएको चिकित्सकको बुझाइ छ।
जुन टिकाजीको पनि साइड साइडमा जुन अलरेडी चिल्लो छ र माथि पातलो छ होइन, त्यो साइडमा कपाल आउँदैन, तर मेरो जेनेटिकली थिन हो, ल तानेर तान्नुहोस् झुन्डिनुहोस् भनेर त उहाँले आफैले पनि च्यालेन्ज गर्नुभयो नि। सो यो कुरामा त म मुसु मुसु हाँसेर at least finally now they have accepted होइन, बुझ्नुभयो। नाउ एउटा कुरा चाहिँ सिम्पल थ्योरी, तपाईँले घरमा केही गार्डनमा प्लान्टहरू रुखहरू रोप्नुभयो, त्यो प्लान्टहरू मर्दै गयो पातलो हुँदै गयो भने पहिला मलजल गरिन्छ, बुझ्नुभयो। त्यो रित्तियो भने त कतैबाट ल्याएर रोप्नु पर्यो नि।
श्रीकेश उत्पादक कम्पनीले विभिन्न 32 प्रकारको जडीबुटी मिसाएर तेल बनाएको र यसले कपाल छर्न रोक्ने र नयाँ कपाल उमार्ने दावी गरे पनि यसको आधिकारिक अध्ययन अनुसन्धान भएको छैन। मेडिकल काउन्सिल ऐन 2045 तेस्रो संशोधन 2074 का अनुसार आयुर्वेदिक औषधि अभ्यास दर्ता नभएका डाक्टरले यो व्यवसाय सुरु गर्न पाउँदैनन्। तर सप्तऋषि आयुर्वेदका सञ्चालक टीका बुढाथोकी चिकित्सक नभएको तथ्य समेत बाहिर आएको छ। साथै श्रीकेश तेलको बोतलमा राखिएको आइएसओ र जीएमपी प्रमाणपत्र पनि नक्कली भेटिएको छ। श्रीकेश तेल कम्पनी उत्पादक कम्पनीले तेल बनाउन प्रयोग भएका जडीबुटीको मिश्रणले कपाल उमार्छ वा उमार्दैन भन्ने अध्ययन अनुसन्धान बिना तेल बिक्री वितरण मात्र गरेका छैनन्। उनीहरूले अवैध रूपमा कम्पनी सञ्चालन गर्दै मुलुकको कानुन समेत पालना गरेको देखिन्न। हाई प्रोफाइलदेखि सरकारलाई प्रभावित पारेको श्रीकेश र यसका सञ्चालकमाथि राज्यले निर्मम भएर कानुनी कारवाही गर्ला चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा एनजीओको खाजा प्रकरणले सभापति रामहरि खतिवड़ामाथि प्रश्न उठेको छ। समितिमा एनजीओले स्पोन्सर गरेको खाजा आइपुगेपछि आफ्नै पार्टीका सांसदहरूबाट खप्की खाएका खतिवड़ाले प्रष्टीकरण दिए पनि समिति सभापतिको कार्यक्षमतामाथि विभिन्न कोणबाट प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका सांसद समेत रहेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले एनजीओको खाजा समितिमा ल्याएको भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित उपस्थित समितिका सदस्यहरूले र्याखर्याख पारेपछि माहौल बिग्रन पुगेको थियो। यसरी समितिमा खाजा स्पोन्सर गर्ने एनजीओ कर्मीहरू समितिको बैठकमै उपस्थित थिए, जसमा स्पोन्सर संस्थाका दुईजना प्रतिनिधि अरनिको राई र राम गुरागाईले खाजा स्पोन्सर गरेको स्वीकार समेत गरेपछि खतिवड़ाले बैठक स्थगित गरेर कार्यकक्षतर्फ हानिएको बताइन्छ। एनजीओको खाजा प्रकरणले बैठक स्थगित भएपछि खतिवड़ाले खाजाको विषयमा सार्वजनिक अभिव्यक्ति पनि दिए। उनले एनजीओको खाजा आएको स्वीकार गरे पनि प्रष्ट जवाफ भने दिएनन्।
खाजाको व्यवस्था थियो, खाजा खाइ पनि सक्नुभयो कसैले, कर्मचारीहरू पनि आउनु भएन। एनजिओले गरेको हो क्या हो भनियो, दुईजना एनजिओ कर्मीहरू पनि त्यहाँ देखा पर्नुभयो। हामी एनजिओलाई कुनै पनि राज्य व्यवस्था समितिको मिटिङमा राख्दैनौँ भनेर हामीले भन्यौँ। केही साथीहरूको होला व्यवस्था कसैले गर्न खोज्नु भयो होला, तर राज्य व्यवस्था समितिको हलभित्र एनजिओका कार्यक्रमहरू हामी गर्दैनौँ।
रामहरिले एनजीओको खाजाबारे जवाफ दिए पनि त्यो खाजा भित्र्याउने उनै हुन् भन्ने सार्वजनिक आलोचना बन्न थालेको बेला उनकै दल नेपाली कंग्रेसले पनि आपत्ति जनाएको छ। एनजीओको खाजा खानुपर्ने स्थिति आएकोमा कंग्रेसले दुखद विषय भन्दै आपत्ति जनाएको छ।
एनजिओहरूले बेला बखतमा खाजाको व्यवस्था गर्ने गरेका थिए। अब त्यो संसदले बेहोर्न नसकेर एनजिओले ल्याएको अथवा एनजिओसँग माग्या हो कि अब एनजिओहरूले पनि समितिका काम कारबाहीहरूलाई सहयोग गरिराखेका हुन्छन्, त्यही सन्दर्भमा गरे हो, त्यो त मलाई पर्याप्त जानकारी छैन। तर संसदले अथवा सरकारले रकम नबेहोरेका कारणले बाहिरबाट रकम ल्याएर चाहिँ त काम चलाउनु पर्ने कुरा दुःखद हो।
संसदीय समितिमा एनजीओले खाजा स्पोन्सर गर्ने विषयमा आलोचना भए पनि त्यो खाजा कसले, किन र के का लागि ल्यायो भन्ने विषय प्रष्ट हुन सकेको छैन। तर खतिवड़ाले भने खाजा संघीय मामिला मन्त्रालयले सहजीकरण गरेको जवाफ दिएका छन्। नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशीले संघीय मामिला मन्त्रालय सम्हालिरहेका छन्। खतिवड़ाले भने जस्तै त्यो खाजा उनकै मन्त्रालयले गरेको थियो वा के हो भन्ने विषयमा उनीहरूले प्रतिक्रिया नदिएकोले खाजा ल्याउने विषय कसरी प्रवेश पायो भन्ने खुल्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पेट्रोलियम ट्याङ्कर ढुवानी चालकहरूले गरेको आन्दोलनले एकै दिनमा पेट्रोलियम बिक्री वितरण प्रभावित बन्यो। एकै दिनको आन्दोलनले अन्य सवारीहरू पनि प्रभावित भए। चालकहरूको आन्दोलनले पेट्रोलियम पदार्थको हाहाकार हुने देखिएपछि नेपाल ओइल निगमले सोमबार नै वार्ता गरी सहमति जनायो। सहमति कार्यान्वयनका लागि चालकहरूले 15 दिनको अल्टिमेटम दिएका छन्। सहमति अनुसार चालकहरूले सोमबारदेखि नै आन्दोलन पनि स्थगित गरे। बन्द हडताल गर्नै वर्जित रहेको अत्यावश्यक सेवा नै बन्द गर्नुपर्ने माग के थियो चालकहरूको र कसरी जुट्यो त सहमति? एक रिपोर्ट।
मजदुरहरूको श्रम ऐन अनुसार नियुक्ति दिई सरकारले तोके अनुसारको तलब व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न माग गर्दै पेट्रोलियम पदार्थ ढुवानी ट्याङ्कर चालक तथा सहचालकहरूले ट्याङ्कर व्यवसायी महासंघसँग गर्दै आएका थिए। तर महासंघले माग पूरा गर्ने संकेत नदेखाएपछि मजदुरहरू ढुवानी नै रोक्ने गरी आन्दोलनमा उत्रिए। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघको अगुवाईमा भएको आन्दोलनले एकै दिनमा पेट्रोलियम पदार्थ बिक्री वितरण प्रभावित बन्यो। सोमबार काठमाडौँ उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू तेल नभएको भन्दै बन्द भए। नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीको पेट्रोल पम्पमा पनि सीमित मात्रै तेल रहेको बताएपछि पेट्रोलियम पदार्थको सङ्कट पर्ने बिहानैदेखि लाम लाग्यो, जसले गर्दा ती पेट्रोल पम्पहरूमा सवारी भिडका कारण व्यवस्थापन अस्त व्यस्त बन्यो।
र जसलाई यो अहिले चाहिँ तेल सर्टेज भयो भनेर एकैचोटि भिड त देखियो, तर भिड देखिए पनि यस पेट्रोल पम्पमा आइसकेपछि हामी चाहिँ खाली पठाउँदैनौँ। अलिकति कुरेर हो लाइन त बस्न पर्यो, तर चाहिँ पालो कुरेपछि हामी फुल हालेर पठाइदिन सक्छौँ।
श्रम ऐन अनुसार नियुक्ति दिई नेपाल सरकारले तोके अनुसारको तलब व्यवस्था गर्नुपर्ने, स्वरोजगारको हकमा मात्र लागू गरिएको दोबर बैंक ग्यारेन्टी र वार्षिक नवीकरण खारेज गर्नुपर्ने, तापक्रमको सही व्यवस्थापन गर्नुपर्ने लगायतका माग पेट्रोलियम पदार्थ ढुवानी ट्याङ्कर चालक तथा सहचालकहरूको छ। 7 बुँदे माग राखेर पेट्रोलियम पदार्थको ढुवानी रोकेको नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघसँग सरकारले सोमबार नै 4 बुँदे सहमति गर्यो। तर सरकारले गरेको सहमति कार्यान्वयन गर्न ट्याङ्कर व्यवसायी महासंघ सहमत हुन जरुरी छ। त्यसैले सरकारले संघले उठाएको माग सम्बोधन गर्न समिति गठन गर्ने र समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदेश दिनेछ। ट्याङ्कर चालकहरूले पनि उक्त समयभित्र माग सम्बोधन नभएमा मुलुकभरका डिपोमा पेट्रोलियम पदार्थ लोड अनलोड बन्द गरी चाबी ढुवानी व्यवसायी महासंघलाई हस्तान्तरण गर्ने बताएका छन्।
15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कदापि 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ।
आवश्यक सेवा सञ्चालन ऐन 2014 तथा आवश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017 ले पेट्रोलियम पदार्थलाई अत्यावश्यक सेवाभित्र राखेको छ भने यी सेवामा बन्द तथा हडताल गर्न वर्जित छ। ट्याङ्कर चालक संघमा आबद्ध चालकहरूले विद्यमान कानुनी व्यवस्थाको उल्लङ्घन गर्दै आन्दोलनमा उत्रदा पेट्रोलियम पदार्थको हाहाकार हुने सन्तास फैलियो। पहिलो दिनमा नै नागरिकले शास्ति बेहोर्नु पर्यो।
छिटोभन्दा छिटो चाहिँ नि यो चाहिँ नि समाधान गर्नु पर्यो क्या। त्यो अब को अब कसले त्यो आन्दोलन गरिरहेको हो, को हो, उहाँहरूको माग हो के हो हामीलाई थाहा छैन। तर उहाँहरूले जसरी हुन्छ जे गरेर हुन्छ यो चाहिँ नि समाधान गरिदिनु पर्यो कि।
अब यसको खण्डमा चाहिँ अब यो हुन खोजेको खास चाहिँ के अब यसो सरकारी नै नीति मिति हो कि होइन, त्यसले गर्दाखेरि चाहिँ अब कस्तो अब सरकारले गर्दाखेरि जनताले दुःख पाए, जनताले दुःख पाएपछि पुरा देशले पनि दुःख पायो कि।
आन्दोलनका कारण बजारमा कृत्रिम अभाव, कालोबजारी हुँदै आपूर्ति श्रृङ्खला बिग्रने भएकाले अत्यावश्यक वस्तुहरूमा बन्द, हडताल र अवरोध गर्न नपाइने व्यवस्था विरुद्ध कानुनको दायरामा ल्याउन आवश्यक छ। संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकार संरक्षण र प्रवर्धनको लागि सरकार गम्भीर बन्नै पर्छ। मजदुर र मालिक बीचको द्वन्द्वले नागरिकले शास्ति पाउने र सङ्कटको सन्तास फैलिने अवस्था अन्त्य हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो 3 वर्ष यताको तथ्याङ्क हेर्दा प्रत्येक वर्ष 1 लाखको सङ्ख्यामा विद्यार्थी वैदेशिक अध्ययनमा जाने गरेको पाइएको छ। कोरोना संक्रमणपछि विदेशमा अध्ययनका लागि नेपालबाट जाने विद्यार्थीको संख्या बढ्दा सोही अनुरूप रकम पनि बाहिरिने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
Swadeshmi Shiksha Season 2. Title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwar, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwar, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. Entertainment partner Kathmandu Fun Valley, Palase, Bhaktapur.
चालु आर्थिक वर्षमा वैदेशिक अध्ययनमा जाने विद्यार्थी संख्या र विदेशीको रकममा हालसम्मकै रेकर्ड बनेको छ। चालु आर्थिक वर्षको 10 महिनामा वैदेशिक अध्ययनका लागि नेपालबाट 1 खर्ब 4 अर्ब रुपैयाँ बाहिरिएको छ। आर्थिक सर्वेक्षणले गत साउनदेखि फागुन महिनासम्म 8 महिनाको अवधिमा 90,000 विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट एनओसी लगेको देखाएको छ। 10 वर्षमा नो अब्जेक्सन लेटर लिने विद्यार्थी आर्थिक वर्ष 2071-72मा 30,797 जनाले मात्र एनओसी लिएका थिए। त्यसको अर्को वर्ष त्यो संख्या बढेर 37,148 जनाले अनुमति लिए। आर्थिक वर्ष 2073-74मा वैदेशिक अनुमति पत्र लिने विद्यार्थीको संख्या 50,796 पुग्यो। त्यसको अर्को वर्ष 58,758 जनाले लिए। नो अब्जेक्सन लेटर लिनेको संख्या क्रमशः बढ्दै गयो। आर्थिक वर्ष 2075-76मा 63,417 जना विद्यार्थीले अनुमति लिए। कोरोना महामारी फैलिएको आर्थिक वर्ष 2076-77मा वैदेशिक अनुमति पत्र लिने विद्यार्थीको संख्या केही कम भयो। सो वर्ष 33,196 जनाले अनुमति लिए। आर्थिक वर्ष 2077-78मा 28,873 जनाले मात्र अनुमति लिएका थिए। कोरोनाले 2 वर्षसम्म प्रभावित बनेको वैदेशिक अध्ययनका लागि 3 वर्ष यता भने एनओसी लैजानेको संख्या तेब्बरले बढेको छ। आर्थिक वर्ष 2078-79मा 1,02,504 जनाले एनओसी लिएका थिए भने आर्थिक वर्ष 2079-80मा 1,10,217 जना विद्यार्थीले अनुमति पाए। चालु आर्थिक वर्ष 2080-81मा फागुन महिनासम्म 90,169 जनाले नो अब्जेक्सन लेटर लिइसकेका छन्। विद्यालय तह पश्चात वार्षिक ठूलो संख्यामा विद्यार्थी बाहिरिनुले नेपालको शैक्षिक क्षेत्रमा असर त पार्छ नै, शिक्षाकै ठूलो रकम बाहिरिँदा देशको अर्थतन्त्रमै ठूलो असर पारिरहेको जानकार बताउँछन्।
विदेशमा जाने चाहिँ कसरी गइरहेछन्, उनीहरूको के भइरहेछ, के कुरामा उनीहरूलाई चाहिँ यहाँ असन्तुष्टि छ, अथवा चाहिँ उद्यमशीलतामा चाहिँ यहाँ चाहिँ यहाँको मान्छेहरू चाहिँ कति सफल भइरहेछन्, कति असफल भने सफल हुन सकेनन्, प्रयास गरेर पनि उनीहरूको बाधा अडचनहरू के छ, त्यसलाई चाहिँ हामीले निरन्तर रूप दिन सकेका छौँ कि छैनौँ। त्यो सरकारले हेरेर त्यो सल्भ गर्न सक्यो भने।
वैदेशिक अध्ययनमा कुन देशमा कति जान्छन् विद्यार्थी? पछिल्लो तथ्याङ्क अनुसार वैदेशिक अध्ययनका लागि सबैभन्दा धेरै विद्यार्थी जापान जाने गरेका छन्। चालु आर्थिक वर्षमा एनओसी लिएका मध्ये 33% विद्यार्थी जापान गएका छन्, 18% विद्यार्थी क्यानाडा पुगेका छन्, 14.4% विद्यार्थी अस्ट्रेलिया गएका छन् भने 10.3% संयुक्त राज्य बेलायत पुगेका छन्। त्यस्तै 7.5% विद्यार्थी अमेरिका पुगेका छन्। दक्षिण कोरिया, फ्रान्स, डेनमार्क, भारत लगायतका देशमा अध्ययनका लागि नेपाली विद्यार्थी जाने गरेका छन्। वैदेशिक अध्ययनमा 5 वर्ष यता मात्र 2 खर्ब 65 अर्ब 12 करोड रुपैयाँ बाहिरिएको छ, जसमा सबैभन्दा बढी गत वर्ष 1 खर्ब 42 अर्ब रुपैयाँ बाहिरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
निर्माण कम्पनीको लापरवाहीका कारण कञ्चनपुरमा वर्षौंदेखि हुलाकी राजमार्ग अलपत्र रहेको छ। निर्माण सम्पन्नका लागि 6 पटकसम्म म्याद थप गर्दा समेत आफ्नो दायित्व पूरा गरेको छैन निर्माण कम्पनीले। अहिले त झन निर्माण भएको केही भागमा समेत कालोपत्रे नै भत्किन थालेको छ। एक रिपोर्ट।
यो हो कञ्चनपुरमा रहेको हुलाकी सडक। यस क्षेत्रमा 62 किलोमिटर हुलाकी राजमार्ग निर्माणका लागि काम थालेको 4 वर्षभन्दा बढी भयो। यो राजमार्ग निर्माण सम्पन्नताका लागि अहिलेसम्म 6 पटक म्याद थप गरिसकिएको छ, तर विभिन्न बहाना दर्शाउँदै निर्माण कम्पनीले काम अधुरै छाडेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्रका 3 स्थानीय तह जोड्ने हुलाकी सडक निर्माण नहुँदा निकै स्थानीयलाई सकस भएको छ।
ठेका रद्द भए पनि 6 महिना 1 वर्षमा त अर्को ठेका लगाएर काम सुरु भइहाल्ने थियो। कुनै न कुनै निर्णयमा पुग्नु पर्यो, नत्र जनतालाई विकासको नामबाट गुमराहमा राख्न पाइँदैन।
यसले 3 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने 4 वर्ष ओभर हुँदा पनि निकै ढिलासुस्ती भएको छ र यहाँको चाहिँ आवत जावतमा दक्षिणी क्षेत्रकै जनताहरूलाई निकै ठुलो पीडा यसले दिएको छ र कतिपय मान्छेहरू एक्सिडेन्ट भएर पनि दुर्घटना भएर मृत्यु भएको अवस्था छ।
समस्या के छ भनेपछि घरहरूमा घर नजिकै हुलाकी रोडहरू छ, कपडा धुन्छौँ, घाममा सुकाउँछौँ, कपडामा धुलो बसेर त्योभन्दा पनि बढी असर कपडामा परेको हुन्छ। मान्छेहरू श्वास प्रश्वासको रोगले पीडित भएका छन्।
3 वर्षमा निर्माण सक्ने गरी आर्थिक वर्ष 2073-74 देखि सुरु भएको हुलाकी सडकको काम हालसम्म सम्पन्न भएको छैन। पुनर्वास नगरपालिकाको डोके बजारदेखि बेलौरी बेलडाँडी हुँदै बेतकोट नगरपालिकाको दैजीसम्म 62 किलोमिटर सडक निर्माणका लागि 3 प्याकेजमा विभाजन गरिएको थियो, तर हालसम्म कुनै पनि प्याकेजको काम पूर्ण रूपमा सम्पन्न भएको छैन।
जति भन्दा पनि ठेकदारहरूले यो डम्फरहरूले मान्दैनन् होइन। बिरामी जम्मै झिकझिक बढ्दो लारे, आज उस्तै भोलि उस्तै पर्सि उस्तै, आज बनाउँछु भोलि बनाउँछु भन्छन्, ठेकदारहरू फोनै उठाउँदैन। मैले त यो भीम साउदलाई 10 चोटि गरेको छु, तर मेरो फोनै उठाउँदैन। तलदेखि माथिसम्म हाम्रो सरकार छ, जे गर्ने भयो गर भन्छन्, त्यस्तो भन्नु पर्यो।
यो हाइवेसँग जोड्नका लागि यो हुलाकी सडक एक मात्र एउटा विकल्पको मार्ग हो र यसलाई यो नहुँदाखेरि समयमै बिरामीहरू या बिरामी लगायतका यो जो हुलाकी यो सदरमुकाममा पुग्न जो धेरै किसिमको खड्डाहरू अरू अब त्यस्ता किसिमको ढिलाइ सुस्ती भइरहेका छ।
हालसम्मको निर्माण प्रगति डोके बजारदेखि बेलौरीको बुट्टाबारीसम्म 20 किलोमिटर पहिलो प्याकेजमा 95%, बुट्टाबारीदेखि बेलडाँडीसम्म 20 किलोमिटर दोस्रो प्याकेज र बेलडाँडीदेखि दैजीसम्म 22 किलोमिटर तेस्रो प्याकेजमा 70% हाराहारी। अहिले निर्माण कम्पनीका प्रतिनिधि नै सम्पर्कविहीन भएपछि काम अलपत्र छ।
त्यहाँ त्यो अब निर्माण व्यवसायको अलिकति लापरवाही पनि देखिन्छ त्यो ढिला हुनुमा होइन। त्यसो बिचमा पटक पटक म्याद थप हुनुको भनेको यो निकुञ्ज पनि पर्छ, हाम्रो दैजीदेखि बेलडाँडी आउने बाटोमा 15 किलोमिटर निकुञ्ज पनि पर्छ। त्यो सुरुमा एक वर्ष त त्यहाँ निकुञ्जको अनुमति लिनै लाग्यो, यो काम एक वर्ष त्यत्तिकै ढिला भइहाल्यो। अब बिचमा अब अरू कारणहरू जस्तै मूल्यवृद्धिदेखि लिएर यो कोरोनाको दुई पटक गर्दा दुई पटक म्याद थप भयो होइन।
निर्माण कम्पनी र सम्झौता। पहिलो र तेस्रो प्याकेज निर्माणको ठेक्का शर्मा राजेन्द्र जेभीलाई पहिलो खण्डका लागि रु 36 करोड 47 लाखमा सम्झौता, तेस्रो खण्डका लागि रु 48 करोड 57 लाखमा सम्झौता। पहिलो खण्डको काम अन्तिम चरणमा भए पनि तेस्रो खण्डको सडक आधा मात्रै कालोपत्रे। दोस्रो प्याकेजका सडक निर्माणका लागि बाबाहंस निर्माण कम्पनीसँग 41 करोड 76 लाखमा 2073 पुसमा ठेक्का सम्झौता। संशोधित नियमावली अनुसार 2079 असारसम्म म्याद सकिएका ठेक्काको समयावधि 1 वर्ष थप गरिएको थियो। त्यतिबेला आयोजनाले काम नगर्ने निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने तयारी पनि गरेको थियो। तर चलखेलमै नियमावली नै संशोधन भएपछि कालो सूचीमा राख्ने काम रोकियो। न्यूज 24 टेलिभिजनका लागि सुशील ढुङ्गानाको सहयोगमा कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
नेपालको आइसिसी T20 विश्वकप क्रिकेट यात्रा जितविहीन हुँदै टुङ्गिएको छ। नेदरल्यान्डसँगको पहिलो खेल पराजयपछि अन्य खेलमा सफलता ल्याउने विश्वासका साथ मैदान उत्रिएको नेपाली टोली सबै खेलमा जितविहीन हुँदै विश्वकप यात्रा टुङ्ग्याएको हो। कस्तो रह्यो त विश्वकप यात्रा? एक रिपोर्ट।
आइसिसी मेन्स T20 विश्वकपमा नेपाल आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको थियो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले नेदरल्यान्ड्ससँगको खेलमा 106 रनको योगफल तयार गरेको थियो। 107 रनको झिनो लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 8 बल बाँकी छँदै 6 विकेटको जित निकालेको थियो। पहिलो खेलको पराजयपछि नेपाली खेलाडीहरूले जित निकाल्न नसक्ने भन्दै आलोचना हुँदा नेपाली टिमका कप्तान रोहित पौडेलले पहिलो खेलबाटै मूल्याङ्कन नगर्न र बाँकी खेल हेर्न चुनौती नै दिएका थिए। संयोगवश नेपालको दोस्रो खेल वर्षाका कारण स्थगित भएपछि श्रीलङ्कासँग 1-1 अङ्क बाँड्न बाध्य भयो। विश्वकपका लागि अमेरिका पुगेको नेपाली टोलीमा समावेश नभएका क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका लैजाने प्रयत्न क्यानले गर्यो, तर आयोजक राष्ट्र अमेरिकाले नै लामिछानेलाई भिसा दिएन। अमेरिका जाने भिसा नपाएपछि क्यानले लामिछानेलाई नेपालको तेस्रो र चौथो खेल हुने भनिएको राष्ट्र वेस्ट इन्डिज पुर्यायो। वेस्ट इन्डिजको किङ्सटाउनबाट आईओडी मान्यता राष्ट्र दक्षिण अफ्रिकासँगको तेस्रो खेलमा नेपालको प्रदर्शन उत्कृष्ट रहे पनि मात्र 1 रनले नेपालले हार बेहोर्नु पर्यो। अन्तिम 3 ओभरमा सम्हालिन नसक्दा नेपालले नतिजा सुम्पन बाध्य भएको थियो। दक्षिण अफ्रिकासँग हार बेहोरे पनि यो खेलमा नेपाली टिमको चर्चा भने विश्वभर नै भयो। नेपालले सोमबार भएको बङ्गलादेशसँगको अन्तिम खेलमा पनि जितविहीन नतिजा निकाल्यो। 19 ओभर 3 बलमा बङ्गलादेशलाई अल आउट गर्दै 106 रनमा सीमित गराएको नेपालको ब्याटिङ राम्रोसँग नचल्दा 21 रनले पराजय बेहोर्नु पर्यो। तीनवटै खेलको बलिङ स्तरीय देखिए पनि ब्याटिङ चल्न नसक्दा 10 वर्षपछि T20 विश्वकपमा पुगेको नेपालले जितविहीन भएर यात्रा टुङ्गाएको छ। जारी विश्वकपमा जितविहीन हुँदा नेपालले सन् 2026 को विश्वकपमा सोझै खेल्ने अवसर पनि गुमाएको छ। अब आगामी सन् 2026 को विश्वकपका लागि विश्वकप छनौटका चुनौतीहरू पार गर्नुपर्ने भएको छ।
न्युज र अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सरकार परिवर्तनको सम्बन्धमा बाहिर भएको हल्लामा सत्यता नभएको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति छ। सरकार राम्रैसँग अगाडि बढ्ने उनको दावी छ। सरकारले ल्याएको नीति, कार्यक्रम तथा बजेट जनता र राष्ट्रको पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आलोचना गर्नकै लागि आलोचना नगर्न उनको आग्रह छ। सरकारमा सहभागी भएको 100 दिनमै सत्ता गठबन्धनका मुख्य दलहरू नेकपा एमाले र रास्वपाले सरकारप्रति नै असन्तुष्टि पोखेका छन्। सरकारको सबैभन्दा ठूलो दल एमालेका अध्यक्ष केपी ओलीले बजेट विनियोजनलाई लिएर असहमति पोखेका छन् भने रास्वपाका पनि थुप्रै आकांक्षा देखिन्छन्। प्रधानमन्त्री प्रचण्डले देशभित्र भविष्य देख्ने वातावरण सृजना गर्नका लागि शिक्षा र व्यवस्थापनको गुणस्तर अभिवृद्धिमा ध्यान दिन निर्देशन दिएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सोमबार सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक आइजिपी परिवर्तन हुने हल्ला मात्रै भएको बताएका छन्। उनले ढुक्क भएर काम गर्न आइजिपीहरूलाई निर्देशन दिएको पनि बताए। संघीय संसद सचिवालयका कर्मचारीहरूको जायज माग पूरा गर्न राजनीतिक दलहरू सकारात्मक भएका छन्। सोमबार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राजनीतिक दलका प्रमुख सचेतक, संघीय संसद सचिवालयका महासचिव, सचिवहरू लगायतसँग कर्मचारीहरूको आन्दोलनको सम्बन्धमा छलफल गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले संसद सचिवालयका कर्मचारीको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेको छ। अतिरिक्त समयमा काम गर्दाको सेवा सुविधा माग गर्दै उनीहरू आन्दोलनरत छन्। एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र विचारमा कुनै मतभेद नरहेको दावी गरेका छन्। आगामी महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक, सांगठनिक लगायतका दस्तावेजहरू तयार पार्नुले पनि विचारमा कुनै मतभेद नरहेको पुष्टि हुने उनको जिकिर छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको आगामी महाधिवेशनमा वैचारिक राजनीतिक कार्यदिशामा आधारित भएर सहमतिमा नेतृत्व चयन गर्नुपर्नेमा जोड दिएका छन्। महिला सदस्य कम रहेकाले धेरैभन्दा धेरै महिलाहरूलाई पार्टीमा संगठित गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो ठूलो चाड बकर ईद, ईद अल अधा सोमबार देशभर मनाइएको छ। यस दिन मुस्लिम धर्मावलम्बीहरूले शुद्ध भई नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढी आपसमा मित्रवत रूपमा शुभकामना साटासाट गरेका छन्। सीआईबीले 6 किलो सुन र करिब 48 लाख नेपाली रुपैयाँसहित काठमाडौँको बौद्ध तिनचुली क्षेत्रबाट एकजनालाई पक्राउ गरेको छ। चिनिया मूलका जस्ता देखिने 3 व्यक्तिको साथबाट सोनाम गुरुङ नामको नागरिकता फेला परेको छ। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जयप्रकाश गच्छादारको निधन भएको छ। ब्रेन ह्यामरेज भएर थलिएका अध्यक्ष गच्छादारको सोमबार दिउँसो मृत्यु भएको हो। उनी नेपाली कंग्रेसबाट निर्वाचित भएका थिए। सरकार र आन्दोलनरत ट्याङ्कर चालकबीच सहमति भएको छ। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा ट्याङ्कर चालकले राखेको मागबारे अध्ययन गर्न समिति गठन गर्ने सहमतिसँगै आन्दोलन फिर्ता भएको हो। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको आन्दोलनका कारण प्रभावित पेट्रोल पम्पमा अब सहज हुने भएको छ। निजी पेट्रोल पम्प बन्द हुँदा सरकारी पम्पमा भिड बढेको थियो। काठमाडौँ महानगरको प्रमुख बालेन मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन ब्राजिल प्रस्थान गरेका छन्। बैठकमा सहरमा आवासका चुनौती, सभ्य र सहज आवाससँग सम्बन्धित विषयमा छलफल हुनेछ। काठमाडौँ महानगर विरुद्ध कबाड व्यवसायी सङ्घर्ष समितिको प्रदर्शन जारी छ। रिङ रोडभित्रबाट कबाड हटाउने निर्णय नसच्याएसम्म प्रदर्शन जारी राख्ने समितिको भनाइ छ। विश्व बैंकको नेपाल निर्देशकमा डेभिड सिस्लेन नियुक्त भएका छन्। डेभिडलाई काठमाडौँ स्थित विश्व बैंकको उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी दिएको छ। लुम्बिनी प्रदेशमा बाल मृत्युदर घटेको छ। आर्थिक वर्ष 2075-76मा 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार 45 रहेकोमा हाल 33 र नवजात शिशु मृत्युदर हाल 21मा सीमित भएको तथ्याङ्क छ। सांसदहरूले मिडिया काउन्सिलको नाम नेपालीमा संचार परिषद राख्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभामा विचाराधीन मिडिया काउन्सिल सम्बन्धी विधेयकमा संशोधन प्रस्ताव राख्दै 13 जना सांसदले मिडिया काउन्सिलको नाम नेपालीमा संचार परिषद राख्ने प्रस्ताव गरेका हुन्। एमसीसीको अनुदानमा बन्ने 3वटा विद्युत सबस्टेसन मध्ये 2वटाको ठेक्का सम्झौता भएको छ। यसअघि न्यू बुटवल सबस्टेसन लट 2 को ठेक्का सम्झौता भइसकेकोमा लट 1 अन्तर्गतको रातमाटे सबस्टेसनको पनि ठेक्का लागेको हो। 24 करोड रुपियाँ बराबरको अनलाइन जुवा खेलाएको आरोपमा 6 जना पक्राउ परेका छन्। उनीहरूलाई सीआईबीले पक्राउ गरेको हो। सगरमाथा पदयात्रा पदमार्ग क्षेत्रको पूर्वाधार निर्माणसँगै त्यस क्षेत्रको पर्यटक आवागमन सहज बन्दै गएको छ। पदमार्ग क्षेत्रका जीर्ण बनेको पूर्वाधारको निर्माणसँगै यस क्षेत्रको पर्यटन आवागमन सहज बनेको हो। व्यवस्थापकीय कमजोरीका कारण वीर अस्पतालमा बिरामी र कुरुवालाई सास्ती भएको छ। कर्मचारीलाई थुप्रै प्रकारका सेवा सुविधा भए पनि बिरामी र कुरुवाका लागि खास काम भएको छैन। बैतडीमा 3 दिनदेखि बेपत्ता एकजना पुरुषको शव खोलामा भेटिएको छ। असार 1 गतेदेखि बेपत्ता पाटन नगरपालिका 51 वर्षीय वीरभान सिंह विष्टको शव घाँगल खोलामा भेटिएको हो। लामो समयदेखि परेको खडेरीका कारण सल्यानमा किसानले पाखो र खेतमा लगाएको मकै बाली सुक्न थालेको छ। लामो समय पानी नपरेको र सिँचाइको पनि सुविधा नभएकोले मकै बाली सुक्न थालेको हो।
आँपको राजधानी मानिने सिराहाको लाहानमा आँप बिक्री वितरण गर्ने व्यवस्थित ठाउँको अभाव भएको छ। बिक्रीका लागि व्यवस्थित ठाउँ नहुँदा व्यापारी र उपभोक्ताहरू सडकमै किनबेच गर्न बाध्य छन्। रूपन्देहीमा 1700 जनामा HIV एड्सको संक्रमण फेला परेको छ। त्यसमध्ये तिलोत्तमा नगरपालिकामा 175 जनामा संक्रमित रहेको छ। धितोपत्र बोर्डको अध्यक्षका लागि सर्टलिस्टमा परेर पनि कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्तामा सहभागी नभएकालाई पुनः बुधबार 9 बजेका लागि बोलाएको छ। अर्थ मन्त्रालयले बुधबारको लागि उनीहरूलाई बोलाएको हो। चालु आर्थिक वर्षको अन्तिमतिर पुग्दा घरजग्गा कारोबारसँगै सरकारको राजस्वमा पनि सुधार देखिएको छ। गत वर्षको जेठ महिनाको तुलनामा यस वर्ष लिखत पारित र राजस्व दुवैमा सुधार देखिएको हो। धादिङको गजुरी गाउँपालिकाबाट मकवानपुरको चौतारा जोड्ने सडक कालोपत्र सुरु भएको छ। सडक कालोपत्र भएपछि बर्खायाममा पनि कृषि उपज बिक्री गर्न सजिलो हुने स्थानीयको विश्वास छ। ताप्लेजुङका भिर मौरी सिकारीले भिर महबाट मनज्ञ आम्दानी गरिरहेका छन्। वर्षमा दुई पटकसम्म गरिने महको शिकारबाट करिब 5 देखि 7 लाख आम्दानी हुने गरेको छ। सोमबार सुनचाँदीको मूल्य घटेर कारोबार भएको छ। आइतबारको तुलनामा 600 रुपियाँले घटेर सुन सोमबार तोलामा 1,42,200 रुपियाँमा कारोबार भएको हो। भिडियो बनाउने हेतुले कुकुरको बच्चालाई तडपाउँदै हत्या गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। उनीहरूलाई मुलुकी अपराध संहिता 2075 अनुसार कारबाही हुँदैछ। गरिबी न्यूनीकरणका लागि काम गर्ने भन्दै सुरु भएको गरिबी निवारण कोष आफै सिंहदरबारमा अलपत्र भएको छ। करिब 5 वर्षदेखि कोषको सामानहरू सिंहदरबारको एक स्टोरमा थन्किएको छ भने पदाधिकारी विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। यही असार 6 गतेसम्म देशका मध्य तथा पश्चिमी तराईका भूभागमा मनसुन सक्रिय नहुँदा अत्याधिक गर्मीको सम्भावना देखिएको छ। तर केही स्थानमा छिटपुट वर्षा भइरहेको छ। यद्यपि तापमान उच्च रहने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। ठूलो वर्षा भई मेलम्ची नदी धमिलो हुन थालेपछि मेलम्ची खानेपानी बन्द गर्ने तयारी गरिएको छ। मनसुनजन्य विपदबाट आयोजनामा हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्न नदी धमिलिने बित्तिकै खानेपानी बन्द गर्ने तयारी गरिएको हो। विशेष अदालतले मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा नियमित सुनवाई सुरु गर्नु अघि पूर्व सुनवाई छलफल गर्ने भएको छ। मेलम्चीको मुद्दामा प्रतिवादी बनाएका सबै आरोपितहरू हाजिर भएपछि विशेष अदालतले पूर्व सुनवाई छलफलको आदेश दिएको हो। तनहुँमा जङ्गली च्याउ खाँदा 5 जना बिरामी परेका छन्। आबु खैरेनी गाउँपालिका हिले खर्क स्थित 54 वर्षीय डिलबहादुर गुरुङले नजिकै रहेको जङ्गलबाट ल्याएको च्याउ खाँदा 5 जना बिरामी परेका हुन्। गुल्मीको तमघास सिमलटारी सडक खण्ड जीर्ण बन्दै गएको छ। सहायक सडक विस्तारको क्रममा फालिएको माटोले मुख्य सडकको कालोपत्र भत्काएपछि यात्रा कष्टकर भइरहेको छ। पहिरोका कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग पुनः सञ्चालनमा आएको छ। राजमार्ग पुनः सञ्चालनमा आएपछि रोकिएका सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। पाल्पामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। चट्याङ लागेर जनप्रिय आधारभूत विद्यालयका प्रधानाध्यापक 56 वर्षीय विमल प्रसाद पन्तको ज्यान गएको हो। आइसिसी टी20 विश्वकप क्रिकेटमा समूह डीको समूह चरणको अन्तिम खेलमा नेदरल्यान्ड्सलाई हराउँदै श्रीलङ्काले सुखद नतिजा निकालेको छ। नेदरल्यान्ड्स 83 रनले पराजित भएको छ। आइसिसी टी20 विश्वकपमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। 107 रनको लक्ष्य पछ्याएको नेपाल 85 रनमै अल आउट भयो। जितसँगै बङ्गलादेश सुपर 8मा प्रवेश गरेको छ। नेपालका leg spinner Sandeep Lamichhane T20 आईमा 100 wicket पूरा गर्ने पहिलो खेलाडी बनेका छन्। बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै उनले 53औं खेलमा 100 विकेट पूरा गरेका हुन्। भारतको पश्चिम बङ्गालको न्यू जलपाइगुडी छेउमा यात्रुवाहक रेल मालवाहक रेलसँग ठोकिँदा 15 जनाको मृत्यु भएको छ। 2 दर्जन बढी घाइतेको उपचार जारी छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो 6 सदस्यीय बार क्याबिनेट युद्ध मन्त्री परिषद विघटन गरेका छन्। मध्यवादी विपक्षी नेता बेन्नी गान्ट्ज र उनका सहयोगी गडी आइसेनकोटले छाडेको एक सातापछि नेतन्याहुले बार क्याबिनेट विघटन गरेका हुन्। Amazon.com का हाकिम जेफ बेजोस पुनः विश्वको सबैभन्दा धनी व्यक्ति बनेका छन्। अमेरिकी आर्थिक पत्रिका ब्लुमबर्गको रियल टाइम बिलिनियर्स इन्डेक्सका अनुसार उनको 2 खर्ब 6 अर्ब डलर नेटवर्थ छ। जापानमा मासु खाने ब्याक्टेरिया नाम गरेको संक्रमण फैलिएको छ। देशभरमा करिब 1000 जनामा यो दुर्लभ ब्याक्टेरियाको संक्रमण पुष्टि भइसकेको छ। रुसले युक्रेनको क्षेत्राधिकारबाट बाहिरिएमा भोलि नै शान्ति वार्ताको लागि तयार रहेको युक्रेनको भनाइ छ। सैन्य कारबाही वा कूटनीतिक माध्यमबाट भए पनि युद्ध रोक्नुपर्नेमा जोड दिएको छ। र चीनको हेनान प्रान्तमा रेफ्रिजरेटेड ट्रकमा निसासिएर 8 जनाको मृत्यु भएको छ। घटनासँग संलग्न सवारी चालक र सम्बन्धित जिम्मेवार कर्मचारीहरूलाई हिरासतमा लिई अनुसन्धान सुरु गरिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारको भविष्यबारे प्रधानमन्त्री र मन्त्री बीच नै सवाल जवाफ। पार्टी पहिचानका लागि सरकार छाड्ने चेतावनी दिएको भन्दै प्रधानमन्त्रीले गरे रास्वपाप्रति कटाक्ष।
बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ।
श्रीकेश आयुर्वेदिक तेलमाथि काठमाडौँ महानगरको एक्सनले चौतर्फी तरङ्ग। 32 जडीबुटीबाट बनेको दावी गरिएको तेल कलाकार नेतादेखि प्रधानमन्त्रीको हातमा
अन्तर्राष्ट्रिय मान्यता प्राप्त कुनै accreditation भएको पनि त्यहाँ कुनै प्रमाण देखिएन।
ISO र GMP प्रमाणपत्र समेत नक्कली। पेट्रोलियम ढुवानी चालकहरूको एकै दिनको आन्दोलनले बन्यो देशैभर पेट्रोलियम पदार्थको हाहाकार। अत्यावश्यक सेवा बन्द गरिँदा चलेन कारबाहीको डण्डा। चालकहरूको माग पूरा गर्न सरकारले बनायो समिति।
15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदमको जाति 15 दिनभित्र माग पुरा भएन नि।
वैदेशिक अध्ययनका लागि वर्षेनी 1 लाख बढी विद्यार्थी बाहिरिँदै 3 वर्ष यता NOC लिने विद्यार्थी तेब्बरले बढे। पछिल्लो 10 महिनामै 1 खर्ब 4 अर्ब रुपैयाँ बाहिरियो।
विदेशमा जाने चाहिँ कसरी गइरहेछन्, उनीहरूको के भइरहेछ, के कुरामा उनीहरूलाई चाहिँ यहाँ असन्तुष्टि छ।
र 10 वर्षपछि T20 विश्वकपमा पुगेको नेपालको निराशाजनक प्रदर्शन। जितविहीन हुँदै टुङ्गियो विश्वकप क्रिकेटको यात्रा। ब्याटिङमा कमजोर, बलिङतर्फ विश्वभरिबाटै प्रशंसा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, क्रिकेटको विकासका नाममा एउटा व्यवस्थित रङ्गशाला समेत नबनाउने तर क्रिकेटको पक्षमा देखाउने मरिहत्ते गर्ने राजनैतिक नेतृत्वको शैली स्वाभाविक छ। छ भन्नेले तालीमा, छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।